हेलो एभ्रिवान, आज पनि म फेरि आँपको अचारको रेसिपी लिएर आउँदैछु। आँपको अचारको रेसिपी चाहिँ मैले धेरै हालेको छु, बनाउने पनि त्यही सेम हो, तर मलाई चाहिँ भिडियो बनाउनु चाहिँ म चाहिँ बाहिरतिर जान सक्दैन, त बनाउने कसरी, त म घरैमा यही आँपको सिजनमा अचारहरू बनाएर रेसिपी धेरै बनाउँदै राख्दै गर्छु। वहीँ चाहिँ मैले लिएको छु यहाँ 7 किलो आँप। यति ठुलो ठुलो छ आँप, कत्रो ठुलो ठुलो आँप छ। यो आँपको नाम हो, यो आँपको नाम के हो, यो आँपको नाम,
तीन भाषा क्या? अरे देखो, इसमें तीन भाषा है। तीन बस। हाँ, बांग्ला, हिंदी और इंग्लिश। और भी तो होता है।
यो आँप चाहिँ
और नहीं, और होता है। कितने होते हैं? जापानीज।
भदौमा पाक्छ। यो आँप चाहिँ भदौमा पाक्ने गर्छ, त्यही भएर यो अचारको लागि पनि राम्रो हुन्छ यो आँप। यसको नामै बिर्सेँ, अहिले याद आयो भने म भन्छु ल।
वो
यसको आमको नाम के हो थाहा भएन। चाहिँ मैले यहाँ चाहिँ 7 किलो लिएको छु।
वर्ल्ड
यसबाट मैले अब काट्न पर्ने हुन्छ। अब यसको भित्रको त्यो परेछ कि नै, गुठली परेको छ कि नै, काट्न सक्छु कि नै, तर थाहा छैन।
क्या है ये?
चाहिँ अब चाहिँ म चाहिँ यो काट्नलाई रेडी गरेँ।
बांग्ला करते हैं।
यहाँ बोरा बिछाएँ, बोरामा मैले राखेँ। एउटा मैले काटेर हेरेको चाहिँ यहाँभित्र पहेँलो भएको छैन, राम्रो छ।
बांग्ला तो
चाहिँ आँपको अचारको रेसिपी चाहिँ मैले दुई तिनवटा पनि हालिसकेँ, तर यो
अरबिक
चाहिँ यस्तैवाला अचार हो।
चाइनीज में देखते कैसे।
त्यही भएर मैले यहाँ चुलसी लिएको छु।
भाई साहब,
यसलाई के भन्नुहुन्छ, आँप चाहिँ यसैमा ठिक हुन्छ, चुलसी न लिएको छु।
तमिल तमिल नहीं नहीं, तमिल
अब
तमिल। 16, 18, 19, 20, 21, 22, 22।
चाहिँ मैले एउटा ठुलो आँप लिएँ, यसको मैले थोरै यसरी काट्दिएँ। अब चाहिँ सकिन्छ। तर
ये अब मैं आपके ये सर ये बटन मार।
यस्तो गुठली परेको छ, यसको गुठलीलाई हटाउनु पर्छ।
ये
धेरै ठुलो छ यो, ठुलो भएको हुनाले मैले यसलाई यसरी 3 टुक्रामा काटिदिएँ। अब चाहिँ मैले यति यति टुक्रामा चाहिँ यसलाई काटिदिन्छु यसरी।
अब दूसरों के वीडियो डालते हो क्या?
यसलाई चाहिँ यो वाला भागलाई चाहिँ यसरी यसरी काट्न हुँदैन, यो चाहिँ निस्किन हुँदैन, यसरी यसरी
क्या More potato, more potato, more potato.
यति टाइट छ यो त।
More potato, more potato, more potato.
अब
इस पे नहीं बैठे जा रहा।
यसलाई काटेँ, अब चाहिँ यसलाई पनि यस्तै गरेर अब चाहिँ मैले चाहिँ आँप काटेर, सबै आँप काटेर यति सानो सानो एउटा त छुटेछ चाहिँ आँप काटेर मैले रेडी गरेँ यति सानो सानो टुक्रामा।
अरे वो और
चाहिँ यो चाहिँ खानालाई हुन्छ भनेर, कुनै त यति मोटो मोटो भएको छ, कुनै सानो सानो चाहिँ खान सकिन्न नि त एउटा आँप। अनि मैले चाहिँ यति धेरै काटेर मैले रेडी गरेँ। अनि मैले यहाँ चाहिँ पानी लिएको छु। अब यो आँपलाई चाहिँ मैले पानीमा मैले यसलाई चाहिँ सबै आँपलाई राखिदिन्छु। अनि त्यसपछि यो आँपलाई पानीमा राख्नुको कारण भनेपछि यो कालो आँपमा भएको कालो कालो भाग हुन्छ नि, त्यो कालो कालो भागहरू सबै निस्किन्छ। निस्किनुको कारणले मैले चाहिँ।
यसलाई पानीमा डुबाएर राख्नुपर्छ, 5-10 मिनट जति चाहिँ यसलाई डुबाएर राख्नुपर्छ। यसरी मैले सबै राखिदिन्छु। आँप बनाएको त मैले पहिला पनि हो, अचारहरूको त रेसिपी सेम त्यस्तै हो बनाउने। मैले चाहिँ त्यसरी नै बनाउँछु। बनाउने तरिकाहरू धेरै छ यसको। यसलाई कसैले नुन र बेसार लगाएर पनि घाममा सुकाइदिन्छन्, अनि त्यसपछि मसला भरेर डिब्बामा हालेर डिब्बामा पनि सुकाइदिन्छन्। तर हामीले चाहिँ यसलाई यसरी
दीदी और ये अभी नहीं खाऊंगा, हाइड एंड सीक खा लो अभी।
यसरी मैले सबैलाई यसरी डुबाएर राखिदिएँ। अनि त्यसपछि यति बच्यो। अब यसलाई पनि मैले साइडमा लगाइदिएँ। मैले चाहिँ अब यहाँ पनि लिएको छु यो आँपलाई मैले यहाँ यसैमा मैले दुईवटा अचार बनाउँछु। आँप धेरै हुनको कारणले यति बनाउन पनि अलि उ नै हुन्छ, त्यही भएर मैले चाहिँ यसमा दुईवटा तरिकाको आँपको अचार बनाउँछु। यो चाहिँ मैले आँपलाई यसरी छिलेर, मैले चाहिँ यसरी आँपलाई छिलेर यो पानीमा यसरी डुबाएर यस्तो धोएर यसलाई चाहिँ मैले भाँडामा राखिदिन्छु। यसरी आँपलाई यसलाई पखालेर यसरी राखिदिन्छु। मैले चाहिँ यो आँपको अचार पनि बनाउँछु यसरी नै।
ये वाला गेम खेल
यसलाई चाहिँ मैले छिलेर रेडी गरेँ। अब यसलाई चाहिँ यसरी राम्ररी धोएर
जाओ।
यसलाई चाहिँ मैले घाममा सुकाउनु हुन्छ। अब घाममा सुकाउन पर्छ यसलाई चाहिँ यसरी धोएर। यो अचार पनि राम्रो हुन्छ यसरी आँप धोएर। अब चाहिँ मैले यसलाई चाहिँ घाममा लिएर सुकाइदिन्छु, यस्तै यस्तै सुकाइदिन्छु।
Game in
मैले चाहिँ यसरी यसको चाहिँ पानी बाहिर बाहिर जुन पानी लागेको हुन्छ यसको चाहिँ पानीलाई चाहिँ यसरी मैले घाममा सुकाएर यसलाई पानीलाई यस्तो पारिदिन्छु। यसलाई चाहिँ म थोरै बनाउँछु।
Jenga.
अब चाहिँ यसलाई चाहिँ मैले यो पानी चाहिँ यस्तो धमिलो धमिलो कालो कालो बनाउँछ चाहिँ। अब चाहिँ मैले यसलाई सबैलाई
एक
धोएर बाटामा राखिदिन्छु।
चार
अरू आँपहरू त धेरै पाकिसकेको छ, तर यो आँप चाहिँ पाकेको छैन।
डाउन प्लस अप करो,
यो चाहिँ भदौमा लास्टैमा चाहिँ यो पाक्छ। यति ठुलो ठुलो हुन्छ यो आँप चाहिँ। यो आँपको नाम नै हो क्या, भदौरे आँप कि के भन्छ यसलाई। तर यसको नाम अघि त मैले भन्ने आएको थियो, अहिले त नामै आएको छैन।
लेफ्ट प्लस राइट करो,
अब यो पानी यसैमा मैले पानीमा फेरि आँपहरूलाई राखिदिन्छु।
डाउन प्लस रोटेट।
कालो कालो बनाएर आएको छ। यसरी चाहिँ मैले सब यसमा राखिदिएँ। यसलाई चाहिँ राम्रोसँग धुन पर्छ। अब चाहिँ यसलाई चाहिँ मैले घाममा सुकाउनु पर्ने हुन्छ। घाममा चाहिँ धेरै पनि नसुकाइदिने। यसको यो जुन अहिले ढोको छ यो पानी सुकाओस्, सुक्नको लागि चाहिँ यसरी आँपलाई बनाएको अचार चाहिँ धेरै वर्षसम्म टिक्छ, जस्तो हुन्छ त्यस्तै रहन्छ। अनि यो आँप चाहिँ गल्छ पछि। चाहिँ यो पानी हेर्नुहोस् है गाइस कस्तो भयो। अनि चाहिँ यो चाहिँ मैले धोएर ठ्याक्कै एक बाटा भयो। अब चाहिँ मैले यसलाई पनि घाममा राखिदिन्छु। तपाईँहरूले चाहिँ सुतीको कपडामा पनि राख्न सक्नुहुन्छ यसलाई चाहिँ। तपाईँले सुतीको कपडाहरूमा पनि राख्दा हुन्छ, तर मलाई चाहिँ यो हाम्रो यो छ नि त, यो खटिया भन्छ यसलाई, खटिया छ नि त, सजिलो, कपडै चाहिँदैन। अब यो आँप तल छिर्दैन अनि सजिलो पनि छ, जाली जस्तै। घाम फेरि कति धेरै छ। अब चाहिँ यसलाई चाहिँ मैले छोडिदिन्छु यसको पानी नहुँदासम्म।
यसलाई चाहिँ 10-15 मिनटसम्म मात्र राख्छु, धेरै राख्दैन। धेरै सुक्यो भने पनि यसको पानी पनि निकाल्नुपर्छ नि त फेरि। अनि यसको यसलाई चाहिँ मैले फर्काइदिएँ। यसलाई फर्काइ फर्काइ सुकाउनु पर्छ। यसलाई चाहिँ कद्दुकस गर्ने हो, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई सुकाएर अब एकछिनमा उठा। गाइस, मैले चाहिँ
यो छैन भने भन्नु।
चाहिँ यसलाई चाहिँ मैले बेसार र नमक हालेर मैले यसरी डिब्बामा राखेँ। डिब्बामा एक दुईचोटि मैले चाहिँ यसरी चाहिँ यसको पानी निकाल्नको लागि चाहिँ मैले यसरी बनाएको छु। त्यसपछि चाहिँ यहाँ चाहिँ मैले यो आँपलाई बिर्सिएको म त। अब चाहिँ यो आँपलाई चाहिँ यसरी सुकाएर ल्याएको थिएँ नि त, यो सुकिसकेको थियो। अनि त्यसपछि मैले चाहिँ अब यसरी यसलाई चाहिँ कद्दुकस गरेर, ओए, मैले चाहिँ बिर्सिसकेको थिएँ नि त, अलिक माथि त। अब चाहिँ मैले यसलाई यसरी कसेर चाहिँ यसलाई चाहिँ सेम यस्तै बनाउँछु, दुईटा अचार एकैचोटि। यसरी चाहिँ सबै यसरी कद्दुकस गरेर चाहिँ मैले राखेँ। यो चाहिँ पनि अचार पनि एकदम राम्रो बन्छ, गिलो गिलो चटनी जस्तै बन्छ यो अचार। यसको चाहिँ अस्ति चाहिँ मैले कसेर पनि बनाएको थिएँ, तर अब चाहिँ मैले सेम अरू अचार बनाएको स्टाइलमा बनाउँछु यसलाई पनि। गर्मी यस्तो छ कि म त अघि त्यो सुकाएँ अचारलाई पनि। यो चाहिँ कद्दुकस गर्दाखेरि चाहिँ राम्ररी गर्नुपर्छ, नै भने हात कट्यो भने त यसमा यस्तो दुख्छ, खुनै निकालिदिन्छ। मैले चाहिँ यति मोटो मोटोमा यसलाई काटिदिएँ, काटिदिएँ मतलब कद्दुकस गरेर राखिदिएँ। यसमा मैले नुन राखिदिएँ। यसको पनि पानी ल्याउनलाई मैले चाहिँ यसमा पनि नुन राखिदिन्छु। मैले हल्दी पनि बेसार पनि राखिदिएँ। हिन्दी टोन तो थोड़ा थोड़ा।
एक मिनट, दिखा दी, दीदी।
अभी मारूंगी दोनों की मैं, मुझे गुस्सा आ जाएगा तो।
भिडियो पनि बनाउन दिन्नन् गाइस राम्रो।
हाँ?
भिडियो पनि बनाउन दिन्नन्।
भिडियो पनि बनाउन दिन्नन् भाइ, आएर मामी ये चाहिए, ये चाहिए, मामी मामी, मारूंगी अभी दोनों को, मामा भान्जा सबको। भान्जा भान्जीलाई त गाली पनि गर्न हुन्न अरे, तर यति बदमास भान्जा भान्जी हुनुहुन्छ। अब चाहिँ यसलाई चाहिँ मैले यस्तो गराएर एक दुई दिन छोपेर राखिदिन्छु, 2 दिन जति राख्ने। यो फोटो खिच्दै यो चालु। यो चाहिँ कद्दुकस गरेको वाला चाहिँ पहिला मैले मसला मिलाउन जाँदैछु। मसला मिलाउन जाँदैछु र त्यसपछि अब चाहिँ मसलाको चाहिँ यो चाहिँ धनियाँ पिसेर राखेको, मैले थोरै राख्दै, धेरै राख्दैन। यसै यो रातो खुर्सानी पिसेर राखेको, पहिले पनि मैले रेसिपी दिएको छु। अब चाहिँ यो हो तोरी, तोरीलाई पनि मैले राखिदिएँ थोरै। मेन मसला भनेको यो हो, सबै मिक्स गरेर पिसेर राखेको यो सिक्रेट मसला।
सिक्रेट मसला।
त्यसपछि मैले थोरै राखिदिएँ मैले यसमा बेसार। नुन र बेसार त मैले पहिले हालिसकेको थिएँ, मैले चाहिँ अहिले थोरै राखिदिएँ, सुकेर के हुन्छ। अनि मैले चाहिँ तोरीको तेल राखिदिएँ, यो चाहिँ तोरीको तेल चाहिँ मैले राखिदिएँ। अब चाहिँ मैले यसलाई मिक्स गर्छु। मैले चाहिँ दुईटा अचारको रेसिपी एकैसाथमा दिएको छु। मैले धेरै रेसिपीहरू पनि बनाइसकेको छु अचारको। यसैले चाहिँ यसलाई चाहिँ यो चाहिँ एकदमै राम्रो लाग्छ, गिलो गिलोवाला। यो चाहिँ मैले अर्को स्टाइलमा बनाएको चाहिँ हजुरहरूलाई मैले देखाइसकेको छु पहिल्यै। चाहिँ यो चाहिँ यसमा चाहिँ अरू तेल पर्छ, तेल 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 दबाके डाल्न चाहिए यसमा। तेल चाहिँ यसमा धेरै नै हाल्नुपर्छ, तेल बिनाको अचार राम्रो हुँदैन। यो चाहिँ मिलिसकेछ। यसलाई चाहिँ चटनीको, आँपको चटनी भन्छ। आँपको अचार कद्दुकस गरेर चाहिँ यसलाई तेल पनि अरू कम छ। यो चाहिँ पहिला तेल पहिल्यै हाल्न पर्छ, पछि हाल्न हुँदैन, पछि चाहिँ गनाउँछ। मैले चाहिँ काँचो तोरीको तेल राखेँ यसमा। तेल चाहिँ प्योर तोरीको तेल हुनपर्छ, यसमा चाहिँ एकदमै राम्रो अचार बन्छ। अब चाहिँ यो बनेर रेडी भयो। अब मैले यसलाई चाहिँ घाममा सुकाउँछु। अब चाहिँ यसमा चाहिँ यो चाहिँ गलेर रेडी भयो। मैले 2-3 दिनमा यसलाई पनि राखेको, त्यही भएर अब चाहिँ गलेर रेडी भयो। अब यसमा चाहिँ मसला मैले रेडी गर्नुपर्छ। को लागि मैले लिएको छु बाटा, एउटा भाँडा लिएको छु, त्यसमा मैले यसलाई उजाल्दै पानी हेर्नु न, पानी बेसार कति धेरै तल खसेछ। अब चाहिँ यो राम्रोसँग यो चाहिँ यसरी गलेर यो पानी पनि, पानी चाहिँ मैले फ्याँक्दिनँ यसलाई, धेरै भएको छ। अब चाहिँ मैले यहाँ लिएको छु मसला चाहिँ मैले पिसेर रेडी गरिसकेको थिएँ। यो हो के तोरी, यो चाहिँ तोरी हो। मैले चाहिँ यसमा तोरी हाल्न हुन्छ। यो हो तोरी। त्यसपछि यो चाहिँ धनियाँ भुटेर पिसेर मैले चाहिँ अलरेडी राखिसकेको छु। मैले धनियाँ पनि राखिदिएँ। यो हो खुर्सानी पिसेर राखेको, एउटा एउटा पनि त भएछ। यसमा खुर्सानी चाहिँ धेरै नै पर्छ। ले अब चाहिँ यो हो मेन मसला, यो अचारको मेन मसला। यसमा चाहिँ जिरा, ज्वानो सब। अब चाहिँ यो हो मसला चाहिँ यसलाई पनि राखिदिएँ। मसला चाहिँ मेन मसला भनेको चाहिँ यही हो। यसलाई चाहिँ यो चाहिँ धेरै नै पर्छ, यसैले हो खुसबु दिने।
अब चाहिँ मैले यसमा तेल पनि राखिदिएँ। यो पानीलाई चाहिँ फाल्नु हुँदैन। तेल चाहिँ आधा लिटर तेल चाहिँ पर्छ यसमा अचारमा। यो चाहिँ काँचो तेल हो, मैले चाहिँ काँचो तेल राखिदिएँ। अनि त्यसमा थोरै मैले नुन पनि राखिदिएँ, धेरै नुन राखेन मैले। बेसार त मैले अलरेडी छ, बेसार पनि राखेँ मैले कम। अब चाहिँ मैले यसलाई चाहिँ मिक्स गर्छु। यो पानी चाहिँ सुकाउनु पर्छ। यो पानी चाहिँ घाममा, यो पानी फाल्नु हुँदैन, यो पानी चाहिँ घाममा सुकाउनु पर्छ। त्यही भएर यो मसलाहरू यही पानीमा अनि त्यसपछि यो त्यसमा हुन्छ। अचारमा चाहिँ हात लगाउनु हुँदैन भन्छन्, खराब हुन्छ पनि भन्छन्। यो चाहिँ मसलादार अचार हो यो। यो चाहिँ यसको मसलै राम्रो लाग्छ खानालाई। मैले एकैचोटि दुईटा अचारको रेसिपी बनाएँ। अब चाहिँ यो अहिले यस्तो छ। अब यो चाहिँ घाममा मजाले सुकाउनु पर्छ। घाममा मजाले सुकाइदिने हो यसलाई। यसमा चाहिँ मैले मसला पनि मिलाएर एकचोटि घाम पनि लगाइदिएँ। यो चाहिँ चाँडै हालेको थिएँ। यो चाहिँ अब चाहिँ यो चाहिँ एकदमै राम्रो बन्यो गाइजहरू। यो यस्तो बन्यो राम्रो अचार। यतिको यो तेल पनि मजाले छ। यो पानी र तेल सँगसँगै मसलाहरू चाहिँ सुक्नुहुन्छ। अब चाहिँ यसको लागि चाहिँ मैले फोरन हाल्नको लागि स्वाद एकदमै राम्रो लाग्छ, त्यही भएर मैले चाहिँ यसको लागि चाहिँ मैले यहाँ यो सोप चाहिँ अलि धेरै पर्छ। यसमा मैले सोप लिएको छु, अनि त्यसपछि फेरि ज्वानो पनि लिएको छु, थोरै मेथी अनि मङ्ग्रिल थोरै लिएको छु। अनि यहाँ चाहिँ तेल गरम गर्न चाहिँ राखिदिएको छु मैले। यो चाहिँ तेल गरम भइसक्यो। अब मैले चाहिँ यसलाई यसमा राखिदिएँ। यसलाई चाहिँ यो यसरी पड्काएर छोकेको चाहिँ अचार एकदमै मिठो हुन्छ, खुसबु पनि एकदमै राम्रो लाग्छ। खुसबु मतलब सेन्ट, यसको बास्ना चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर यसलाई मैले चाहिँ यसरी त्यसलाई त्यसमा राखिदिन्छु। यसरी यसको खुसबु यसरी नै यो अचारलाई चाहिँ छोकिदियो भने चाहिँ यसको खुसबु चाहिँ अलग्गै हुन्छ। त्यही भएर मैले यसलाई चाहिँ हल्का सेलाएर हाल्छु, मैले गरम गरम राख्दैन। यसलाई चाहिँ मैले सेलाएर नै राखिदिने हो। यो पाकिसक्यो, अब यसलाई यत्तिकै छोडिदिने। यसलाई चाहिँ मैले सेलाउनलाई राखिदिएँ। अब चाहिँ यो पनि सेलाइसक्यो, चाहिँ मैले यसमा चाहिँ राखिदिएँ सबै, अनि मिक्स गरिदिएँ। यो चाहिँ यसरी चाहिँ राखेको चाहिँ एकदमै राम्रो स्वाद बन्छ। अचारहरू चाहिँ घाममा सुकाउनुपर्छ। अहिले त यस्तो घाम छ कि दुई दिनमा अचार पुरा त्यो भइहाल्छ, खतम हुन्छ सुकेर। अब चाहिँ यो भयो, कस्तो राम्रो भएछ, गिलो गिलो। यसलाई चाहिँ चटनीको रूपमा, यो चाहिँ आँपको चटनी भयो। यो पनि सालभरि नै टिक्ने हो। अनि अब यो बन्यो। यो चाहिँ मसलादार मैले जानेर बनाएको, किनभने मेरो छोरालाई मनपर्छ नि त, मसला धेरै मनपर्छ, त्यही भएर मैले छोराको लागि चाहिँ बनाएको। अब चाहिँ मैले यसमा घामलामा लिएर जान्छु। अब चाहिँ मैले यसमा चाहिँ घाममा राखेँ, घाममा राखिदिएँ मैले। अब यसलाई एक दुई दिन पनि सम्म मैले घाममा चाहिँ राखेँ। यसरी यसलाई चाहिँ छिन छिनमा चलाइराख्न पर्छ। यसलाई चाहिँ अब यो पनि मैले राखिसकेँ। अब चाहिँ अचार बनेर रेडी भइसक्यो। यो चाहिँ यस्तो भयो। यो अचार चाहिँ आवे हिल्छ पो त हौ। यो चाहिँ अचार सुकेर यस्तो भयो, गलेर कस्तो राम्रो भएछ। यो चाहिँ मैले डिब्बा पनि राखेँ। यो चाहिँ गिलोवाला अचार हो। यो गिलोवाला अचार चाहिँ मैले चाहिँ डिब्बामा हालिसकेँ। ए सुकेर कस्तो, यो चटनी हो। दुईवटा अचार मैले एकैचोटि लिएको थिएँ, राखिदिएको थिएँ, बनाइराखेको थिएँ, त्यही भएर मैले यो चाहिँ गिलो गिलो सुकेर रेडी मैले डिब्बामा हालिसकेँ। अब चाहिँ यहाँ मैले डिब्बामा लिएको छु। अचार चाहिँ एकदमै राम्रो भएको छ। कति धेरै थियो, सुकेर कति भयो, अनि तेल पनि कति थोरै भयो। अब मैले चाहिँ डिब्बामा चाहिँ राख्नुपर्ने हुन्छ अचारलाई चाहिँ। यो चाहिँ मसलादार राम्रो भएको छ। चाहिँ एकदमै गलेर राम्रो भयो। यसलाई चाहिँ यसरी खाँट्नुभन्दा यसरी तल ठोकिदियो भने चाहिँ जान्छ अचार। यो चाहिँ डिब्बामा अचार चाहिँ यसरी खाँडी खाँडी मैले राखेँ। यसरी राखेको अचार चाहिँ एकदमै राम्रो र मिठो पनि हुन्छ। यो चाहिँ वर्षौँ वर्षौँसम्म टिक्छ यो अचार चाहिँ। भयो। अब चाहिँ मैले यतिकै राखेँ। यसलाई चाहिँ मैले धेरै राखेन, थोरै है। यसलाई चाहिँ अब मैले राखिदिन्छु। यसरी ढक्कन लगाएर राखेँ। यो चाहिँ गिलो चटनी हो। चटनी चाहिँ यो पनि राम्रो भयो। अब चाहिँ मैले यसलाई चाहिँ ढक्कनमा राखिदिएँ। यसलाई पनि मैले एउटा ढक्कन लगाएँ। यसलाई पनि मैले ढक्कन लगाएर राखेँ। गाइज, यस्तो राम्रो भयो। अब मेरो भिडियो यहीँ कम्प्लिट भयो। अब यति अचार चाहिँ मैले सानो डिब्बामा राख्छु खानालाई। यो चाहिँ छुन हुँदैन, चमचले निकालेर खानुपर्छ। चाहिँ यो चाहिँ मैले खानाको लागि अलग्गै निकाल्छु भन्दै मेरो भिडियो यहीँसम्म खतम हुन्छ। Bye bye all.